जीवनमा धेरै अनुभव सँगाल्नु भएको हजुरबुवा हजुरआमासँगको कुराकानी कार्यक्रम उहिले का कुरा। नमस्कार, कार्यक्रम उहिलेका कुरामा हार्दिक स्वागत छ। कार्यक्रममा हामी जीवनको लामो अनुभव सँगाल्दै जिउँदो इतिहासको रूपमा रहनुभएका हाम्रै हजुरबुवा हजुरआमाहरूसँग उहाँहरूको जीवन भोगाईमा सम्बन्धित रहेर कुराकानी गर्छौं। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ भरतपुर 27 मेघौली निवासी हजुरबुवा गंगा राम अधिकारीसँग।
बुवा नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के गर्दै हुनुहुन्थ्यो?
ए अहिले यतिखेर त खासै केही गरेको थिइनँ, यतिकै बसिरहेको थिएँ।
हजुर। ए, धान रोपाइँ सकियो।
हजुर, अहिले त यतिखेर त भ्याइयो, अब त्यही गोडमेल अलि पछि।
बुवा कहाँ जन्मिनुभयो?
भन्नुपर्दा त हामी त अब विदेशमै हो,
विदेश भन्नाले?
बर्मा।
ए हजुर, बर्मामा जन्मिनुभयो।
हजुर
बर्मामा पहिला नेपालीहरू धेरै हुन्थे है?
हजुर, अहिले पनि छ।
हजुरको बुवा जानुभएको थियो बर्मा?
हजुर
ए हजुर, उहीँ जन्मिनुभयो त्यसो भए।
हजुर।
कति वर्षसम्म बर्मामा बस्नुभयो?
बर्मामा 16 वर्षको उमेरमा म नेपाल आएको हो।
ए
त्यति बेला 2026 साल असोजको महिनामा हामी नेपाल आएको।
ए, कोसँग आउनुभयो?
हामी मेरो भाइ, म, मेरो आमा तिनजना आएको। अनि हाम्रो आफन्तहरू, मेरो सानीमाहरूको परिवार, उनीहरूको थियो 8जना। अनि यो मिलेर आएको हामीहरू।
ए बुवा कति सालको जन्म?
मेरो 2010 यहाँ अहिले नागरिकतामा त 10 साल भयो, तर वास्तवमा मेरो 9 सालै हो।
हजुर। हजुरले नेपाल आएपछि नागरिकता बनाउनु भयो?
हजुर,
नेपाली नागरिकता बनाउन त्यस्तो अप्ठ्यारो त भएन?
त्यतिखेर भएन, किन भन्दाखेरि हामी चाहिँ बर्मामा भए पनि हाम्रा परिवारहरू जति सबै छ नि, पासपोर्ट लिएर बसेको थियौँ हामी नेपाली भएर।
ए
हामी यो बर्मालाई ट्याक्स तिर्नु पर्थ्यो वर्षमा एकजनाको 50 रुपियाँ।
ए
16 वर्ष नागेपछि 50 रुपियाँ तिर्नु पर्थ्यो। हामी 50 रुपियाँ तिर्थ्यौँ। अनि हामीलाई आउनलाई एकदमै सजिलो, हाम्रो देश फर्किन्छौँ भनेपछि खुरुक्कै पास बन्थ्यो हाम्रो।
तर त्यहाँ बस्नको लागि पछि त एकदमै गाह्रो भयो, अप्ठ्यारो भयो, अनि कति नेपालीहरू लखेटिए भन्थे नि।
यस्तो हो, त्यहाँनिर चाहिँ विद्रोह पार्टीहरू छ है। अब यो विभिन्न जाति छ कि त्यहाँ पनि आफ्नो आफ्नो स्टेट उनीहरूले चाहिँ माग्न खोजेको छ। अनि बर्मा सरकारले चाहिँ त्यसलाई नदिने, अनि उनीहरूको धेरै पहिल्यैदेखि नै त्यो लडाइँ भइरहेछ, युद्ध भएर हामी हुँदा पनि हुन्थ्यो, तर अहिले चाहिँ व्यापक छ। अहिले हजुरको अहिले त धेरै अब हजुरको त्यो ट्रेन गाडीहरू चल्न दिँदैन, केही पनि चल्न दिँदैन, एकदमै ठप्पै छ।
अहिले पनि गाह्रो छ है त्यहाँ जान? त्यहाँनिर अझै नेपाली भाषीहरू, नेपालीहरू कति धेरै छन् नि है?
छन्, अझै पनि छन्, अझै पनि 2 लाख जति छ अरे भन्दै थियो उसमा, 2 लाख जति अझै पनि छ।
हजुरलाई चाहिँ नेपाल फर्कन चाहिँ रहर लाग्यो त्यति बेला?
हजुर, हाम्रो हजुरबाहरू, हाम्रो आमाको बुवाहरू पनि जानुभएको यहाँबाट।
ए
उहाँहरूले चाहिँ आफ्नो देश जानुपर्छ, हाम्रो प्रशस्तै जग्गा जमिन छ, हाम्रो तनहुँ जिल्ला हो पहिला,
ए
जानुपर्छ, फर्किनुपर्छ, हाम्रो बालबच्चाहरू आफ्नो देशमा लैजानुपर्छ भन्ने उहाँहरूको भनाइअनुसार हामी चाहिँ फर्केको।
ए त्यति बेला बाहरू चाहिँ किन जानुभएको रहेछ बर्मा?
अब त्यही हो, अब मातिएर
पैसा कमाउने? ए ए
टन्नै प्रशस्तै छ हाम्रो, नभएर होइन, दुःख भएर पनि होइन।
हजुर।
उहाँहरू अब पहिला पहिलाको चलन मुङलान जाने भन्ने है, अनि यहाँबाट इन्डिया पसे, इन्डियाबाट हुँदै हुँदै मणिपुरतिर पुगे, मणिपुरतिरबाट त्यो बोर्डर नागेर बर्मा पुगे।
बर्मा त्यस्तो राम्रो थियो ठाउँ,
र छ नि, एकदम राम्रो छ।
त्यही भएर मान्छे लोभिएको?
हजुर, त्यहाँ त अब हाम्रो नेपालीहरू कस्तो भने पहिला हाम्रो बाजेहरूको पालादेखि नै त्यो पशुपालन है, खेतीपाती।
त्यहाँ धेरै हुने है?
हजुर, अनि त्यहाँ वन जङ्गल के प्रशस्तै यो घाँसे मैदानहरू धेरै छ। अनि त्यो ठाउँमा गोठ बनाउने, अनि वस्तु पाल्ने, अनि दुध बेच्ने, तरकारी खेती गर्ने हिउँदमा चाहिँ।
ए अनि दुध बेच्ने। हजुर।
त्यहाँ त अब यो अहिले बर्खामा त पानी टन्नै हुन्छ। हाम्रो घरहरू त अल्गो अल्गो के, अल्गो अल्गो, तलको भाग खाली, टाँड मात्रैमा माथि बस्ने। अहिले त्यहाँ डुङ्गा बाँध्नुपर्छ यतिखेर, अनि आफ्नो आफ्नो डुङ्गा लिएर हिँड्ने।
हजुरले पनि चलाउनु भयो डुङ्गा?
हजुर,
कति उमेरदेखि सिक्नुभयो डुङ्गा चलाउन?
डुङ्गा त हामी त त्यही 7-8 वर्षबाटै सिक्यौँ।
ए
आफ्नो आफ्नो डुङ्गा चलाएर हिँड्नुपर्छ त्यहाँ।
ए
पानी लिन जानु समुद्रमा अलिक पर त्यो ऐरावती नदी छ, त्यो नदीको माझ माझमा गएर पानी ल्याउनुपर्छ, सफा पानी।
हजुर।
फोहोरो पानी हुन्छ यतातिर बगेर आएको है, यो बाढीले ल्याएको पानी फोहोरो हुन्छ भनेर त्यहाँ जानु पर्थ्यो। अब दिशा मैदान गर्नु पऱ्यो भने यता जाने वनतिर
टोयलेट बनाएको थिएन?
छैन होइन। टोइलेट त अब हिउँदे टोइलेट हुन्छ, अब बर्खामा त त्यो सबै पानी भरिएको हुन्छ नि त।
ए
त्यो यस्तो अहिलेको यो हाम्रो जस्तो सिस्टम होइन कि त्यहाँ घर।
ए अहिले त व्यवस्थित गर्यो होला नि त त्यहाँ।
अहिले त धेरै भएछ नि पहिलाको जस्तो। अब त्यो त गाउँ हो कि, गाउँ जहाँ कहाँ कुन्तर गाउँमा गएर बस्ने हो कि हामी नेपालीहरू त
ए हजुरहरू गाउँमा बस्नु। अहिले पनि नेपालीहरू त्यस्तै ठाउँमा छन्?
छ। अहिले त अलि व्यापारहरू गर्ने बाहिर बाहिर हिँड्न थाल्यो, त्यस्तो पशु पालेर बस्ने चाहिँ अलि छैन होला अहिले।
हजुरको बाल्यकाल त बर्मामै बित्यो नि त है?
हजुर,
कस्तो थियो बाल्यकाल?
रमाइलो थियो। हाम्रा साथीहरू बर्मा पनि उनीहरूको जातिहरूसित पनि घुलमिल हुन्थ्यौँ हामी।
त्यही बर्माका मान्छेहरूसँग?
हजुर हजुर,
उनीहरूले कुन भाषा बोल्थे नि?
बर्मिस भाषा आफ्नै भाषा हुन्थ्यो हामी।
ए हजुरलाई नै आउँछ बोल्न?
हजुर, त्यही भाषा त हामी त्यही भाषामा त पढेको।
कति कक्षासम्म पढ्नुभयो नि?
म 5 कक्षासम्म बर्मा भाषा, नेपाली होइन, नेपाली त एक कक्षा पनि होइन।
ए अहिले त त्यहाँ नेपाली भाषा नि पढाउँछ अरे नि त।
हजुर, त्यो बेला पनि पढाउँथ्यो, तर नाइट स्कुल पढाउँथ्यो कि नाइटमा, तर कक्षा होइन फेरि।
नेपाली भाषी। त्यही त नाइटमा
कखरा सिकाउने, ककाकी सिकाउने, यस्तै नेपाली शब्दहरू नबिर्सिनको लागि त्यो पढाउँथ्यो।
नेपाली शब्दहरू सिकाउने। अहिले पनि पढाउँछ अरे।
अहिले पनि पढाउँछ। नेपालीहरूको आफ्नै स्कुल विद्यालय खोलेर त्यहाँको गुरुहरूले पढाउने।
अझ बर्मा गइसकेपछि नेपालको माया धेरै लाग्ने हो?
हजुर, अब नेपाल भन्ने त थाहा नै थिएन हामीलाई, होइन र?
बुवा आमाले भन्नु भएन र?
उहाँहरूको कुरा सुन्दाखेरि अचम्म लाग्थ्यो, हाम्रो मुलुक यस्तो उस्तो होइन।
नेपाल कस्तो होला?
त्यो बेलाको बेलामा त यो के अरे यातायातहरू केही पनि सुविधा थिएन, पैदल हिँडेर जानुपर्छ, धेरै 2-3 दिनसम्म हाम्रो के अरे यात्रा हुनुपर्छ। बाटोमा बास बस्दाखेरि त्यहीँ पकाएर खाने त्यस्तो चलन हामी आएपछि पनि थियो। पछि 2026-27 सालतिरबाट यो रोडहरू खुल्यो अनि गाडीहरू चल्न थाल्यो। हामी पनि हिँडेरै गएको बर्माबाट आएपछि हामी प्लेनमा कलकत्ता आयौँ, एक रात त्यहाँ बस्यौँ, भोलिपल्ट काठमाडौँ लगभग 3-4 दिन बसेर हामी यो नारायणघाट झऱ्यौँ। अनि नारायणघाटबाट लगभग 1-2 महिना बसेपछि अनि हाम्रो पहाड हाम्रो दाई लिन आउनुभयो।
आफ्नो मूल थलो कहाँ हो भनेर खोज्दै आउनुभयो।
हजुर, हामीलाई थाहा थिएन।
हजुर।
हामी कस्तो भने हेर्नुहोस् है, हामीलाई त एकदमै बाबुआमा, मैले बुवा नचिन्ने है, त्यस्तो अवस्था आयो। मैले बुवा नचिन्ने, मेरो दाइले चाहिँ मम्मी नचिन्ने, किन भन्दाखेरि छुट्टिएको, बुवा र आमाहरू छुट्टिएको, म र भाइ एकतिर, दाइलाई लिएर हाम्रो बुवा चाहिँ हिँड्नुभएको बर्मीमा, अर्कै धेरै टाढा कता हो कता।
ए ए
अनि त्यो चाहिँ हुँदै हुँदै उहाँहरू चाहिँ दाइलाई चाहिँ मेरो हाम्रो काकाले लिएर पहाड आउनुभयो है।
ए पछि बल्ल चिनजान भयो।
5 वर्षको उमेर हुनुहुन्थ्यो अरे आमासित बिछोड हुँदाखेरि।
ए
अनि उहाँ चाहिँ पहाड आउनुभयो। हामी चाहिँ मामा घर उतै उतै हुर्क्यौँ होइन, उतै हुर्क्यौँ। अनि पछि अनि मामा घरको हजुरबाले यो आउने जुन सल्लाह दिनुभयो जानुपर्छ भनेर दाइ पनि यता आउनुभयो।
उहीँ बर्माबाटै?
हजुर, अनि दाईबाट यहाँबाट पनि चिठी पत्र चल्न थाल्यो है दाईले।
हजुर आमासँगै आउनुभयो?
हजुर, हामी 3जना आएको, म, भाइ, आमा।
अरू पनि आउनुभएको थियो होला नि हजुरहरूसँग?
हजुर, मेरो सानो बाहरू सानीमाहरू, मेरो आमाको
त्यति बेला धेरै नेपालीहरू फर्किनु भयो होला नि त।
हामीसँग त त्यति मात्रै हो, अरू फर्किनु त धेरै फर्के छन्। त्यो बेलामा चाहिँ खासै गाह्रो थिएन, हामीलाई गाह्रो थिएन। हामीलाई त एकदम मजाले पास पनि टिकट पाइहाल्यो प्लेनको, अनि आइहाल्यो।
ए अनि नेपाल आइसकेपछिको सङ्घर्ष पनि त रह्यो होला?
ए धेरै छ, बहुत दुःख कष्टले बित्यो।
हजुर। कस्तो भयो तनहुँमा आफ्नो ठाउँ थलो चिन्न गाह्रो भयो कि भएन?
यस्तो हाम्रो हजुरबा, हाम्रो बाहरूले, हाम्रो बा, मेरो ठुलो बा, मेरो हजुरआमा, उहाँहरूलाई हामीले चिनेनौँ। किन भन्दाखेरि उहाँहरू बर्मा जानुभएको रहेछ।
हजुर।
हजुरआमा पनि उहीँ बित्नुभयो, अनि हाम्रो जेठाबा पनि त्यहीँ बित्नुभएछ।
है।
मेरो काका मात्रै यहाँ आउनुभयो, 4 भाइमा 3 भाइमा एकजना मात्रै आउनुभयो।
ए।
अनि मेरो बा पनि उहीँ बित्नु भएछ, अब अर्कै ठाउँमा पुगेर पनि बित्नुभयो कि हामीसँग देखेन, मैले र भाइले देखेनौँ।
हजुरले देख्दै देख्नु भएन? हजुर। फोटो पनि याद छैन?
हजुर, त्यो बेला त खै फोटो भन्ने चलन थिएन होला, पाएन हेरेन।
ए। पछि आमासँगै हुर्किनुभयो।
हजुर,
नेपाल आएपछि पढ्नुभयो कि नै?
पढिएन। अब कसरी पढ्ने, हाम्रो पहाडको जग्गा जमिन चाहिँ प्रशस्तै रहेछ पहिला।
हजुर। हजुर।
बाहरू सबै, मेरो जेठा बा पनि जानुभयो, मेरो बा पनि जानुभयो, मेरो हजुरआमा पनि जानुभयो। यहाँको जग्गा जमिन सबै अरू साहुहरूले आफ्नो आफ्नो नाममा दर्ता गरेर सबै लिए।
अनि आफ्नो हजुरहरूको केही बाँकी रहेन?
अनि हामी आउँदाखेरि थोरै पाइयो, यसो टेक्ने ठाउँ त्यति मात्रै पाइयो।
ए। अनि त्यस पछाडि तनहुँ कति वर्ष बस्नुभयो त?
तनहुँ म चाहिँ लगभग 5-6 वर्ष बिताएँ हाम्रो घरमा। त्यसपछि म हिँडेँ, किन भन्दाखेरि अब त्यहाँ सबैजना बसेर थोरै जग्गामा होइन, भाइहरू सबै किन भुल्ने भनेर म चाहिँ हिँडेँ। भैरवातिर पुगेँ म। भैरवा पुगेपछि त्यहाँ पहिला त कृषिमा यसै मजुरी काम गर्दै गर्दै अनि त्यहाँ घुसेँ, जागिर पाएँ।
भैरवामा।
हजुर, कृषिमा। अनि म कृषिमा 20 वर्ष बिताएँ जागिर खाएर।
भैरवा ठाउँ होइन?
भैरवा राष्ट्रिय गाउँबाली अनुसन्धान कार्यक्रम, अहिले अनुसन्धान परिषद छ अहिले त्यो।
हजुर। हजुर। हजुर।
हजुर
त्यो ठाउँ अहिले काम गरिरहेको ठाउँ।
हजुर।
हजुर।
अनि त्यसपछि म बल्ल यो ठाउँमा आएँ
त्यहाँ चाहिँ कति वर्ष काम गर्नुभयो नि?
20 वर्ष।
ए, मतलब सरकारी कर्मचारी भएरै काम गर्नुभयो।
हजुर हजुर
20 वर्षपछि रिटायर हुनुभयो, पेन्सन लिनुभयो?
हजुर। मैले फेरि पेन्सन लिइनँ, उपदान लिएर निक्लेँ।
ए। अनि भैरवाबाट चितवन आउनुभयो।
हजुर,
भैरवामा र चितवनमा त्यस्तो केही फरक? चितवन आउन चाहिँ मेसो कस्तो मिल्यो?
यस्तो मैले भने नि, हाम्रो जुन ग्रुपमा आउनुभएको थियो नि मेरो साना बा सानीमाहरू, योभन्दा पल्लो घर हो उहाँहरूको है।
हजुर।
उहाँहरू यता आएर बसोबास गर्नुभयो, हामी पहाड गयौँ। पछि फेरि हामी म उतातिर हुँदाहुँदै अनि फेरि अन्त्यमा आफ्नो यो यिनीहरूको मायाले गर्दाखेरि हामी पनि यहीँ आयौँ।
आहा।
यहीँ आयौँ, नभए भैरवा राम्रो थियो, त्यहाँ छोडेर आयौँ। अहिले उहाँहरू हुनुहुन्न, उहाँहरू जग्गा बेचबिखन गरेर बजारतिर, कोही उता के अरे भेडाबारीतिर हुनुहुन्छ। छोराहरू नातिहरू, उहाँहरू त आमा बुवा त बित्नुभयो, मेरो मामा पनि बित्नुभयो।
ए। तपाईँलाई नेपाली भाषा बोल्न त्यति गाह्रो भयो कि नै?
भएन। हामी पढ्थ्यौँ नि त उहाँ, हामी रुद्री चण्डी सबै पढे त्यहाँ नाइट स्कुलमा के।
ए। ए। कसले पढाउनुहुन्थ्यो?
गुरुहरू हुनुहुन्थ्यो नि, नेपाली गुरुहरू।
नेपाली गुरु नै हुनुहुन्थ्यो।
हजुर,
ए। त्यो नाइटमा पढ्नको लागि चाहिँ पैसा तिर्नु पर्थ्यो कि नै?
पढ्नु थिएन।
ए। तपाईँलाई नेपाल आइसकेपछि नि, नेपालमा टेकिसके पछाडि आफ्नो देश भन्दाखेरिको अनुभूति चाहिँ कस्तो भएको थियो नि?
अनि खुसी लाग्यो हाम्रो देश है।
है?
अब उहाँ बर्मामा चाहिँ के छ भने उनीहरूको भाषा चल्छ, जहाँ गए पनि उनीहरूकै भाषा बोल्नुपर्छ, हाम्रो भाषा बुझ्दैनन्। अब यहाँ नेपालमा आइसकेपछि हाम्रो मातृभाषा बोल्न सुन्दाखेरि त खुसी लाग्यो नि, जता गए पनि।
सबै आफ्नो जस्तो लाग्यो, सबै आफ्नो जस्तो लाग्यो है?
हजुर, जम्मै आफ्नो नेपालीहरू जति त हाम्रै रहेछन् जस्तो लाग्यो नि त। आउने बेला बर्माहरू त होइनन्, तिनीहरू त विदेशी त होइनन्, त्यस्तो लाग्यो।
हजुर। बर्मामा 16 वर्षको उमेरसम्म बिताउनु भयो होइन?
हजुर
एउटा भर्खर भर्खरै जवान हुँदै हुनुहुन्थ्यो अनि त्यस पछाडि नेपाल आउनुभयो। 20 वर्ष भैरवामा बस्नुभयो, तनहुँमा 4-5 वर्ष भयो, त्यस पछाडि चितवन है।
हजुर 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 हजुर।
अनि विवाहको कुरा, कहिले विवाह गर्नुभयो?
विवाह मैले अब 26 सालमा म आएँ, 27 सालमा मेरो विवाह भयो
तनहुँमै?
तनहुँमै।
हजुर।
यो मेरो श्रीमती तनहुँकै हो।
ए, त्यहीँ हुर्किनु भएको रहेछ।
हाम्रो कस्तो छ भने हेर्नुहोस्, अहिले मैले विवाह गरेको यस्तो पारिपट्टि मेरो ससुराली, यो साइडमा मावली, यो साइडमा हाम्रो घर वरिपरि।
हजुर। हजुर। ससुराले हजुरलाई नजिकै बनाउन मन लागेको?
होइन, त्यो पर्यो परिस्थितिले,
ए, त्यति बेला रुचाएर बिहे गर्नुभयो कि मागेर?
मागेरै हो।
ए।
हजुर, त्यो चलन थियो पहिला मागेर बिहा गर्ने।
हजुर।
उताबाट दिन आए।
ए। हजुर कतिको उमेरको हुनुहुन्थ्यो?
म त कति 16-17 वर्षको उमेर थिएँ।
17 वर्षकै उमेरमा बिहे भयो?
हजुर, मेरो श्रीमती जम्मा 13 वर्षको थियो बिहा गर्दाखेरि।
ए। ए, हजुर, त्यसो भए नेपाल आउने बित्तिकै बिहे गर्नुभएछ एक वर्षपछि।
हजुर, एक वर्षपछि। हजुर
आफ्नो घर बनिसक्यो है, आफ्नो जग्गामा आफ्नो घर बनिसकेपछि मावली सबै नजिक नजिक भएपछि अनि त्यसरी मेसो मिल्यो है, आफ्नो आफन्तले पार्ने त हो नि है।
हजुर, आफ्नो जग्गामा। हजुर, नजिकै नजिकै सबै। हजुर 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 हजुर।
आमाले पढ्नु भएको छ कि नै त?
पढाएन बिचरा, उसले त कति पनि पढाएन।
ए, अहिले चाहिँ दैनिकी कसरी कस्तो छ बुवा हजुरको?
हजुर,
अहिलेको दैनिकी चाहिँ कस्तो छ त हजुरको?
ठिक छ, राम्रो छ।
बर्मामा त्यहाँ पनि गीत गाउँथे होलान् होइन, त्यहाँका भाषाहरू फरक थिए, संस्कृतिहरू फरक थिए होलान्, कस्ता खालका चाडपर्वहरू मनाउँथे?
हजुर, त्यहाँ त वर्षभरि नै चाडबाड जस्तो हुन्थ्यो। महिनैपछि एउटा एउटा चाड भइरहने कि, पोय भन्छ तिनीहरूले, पोय भन्छ कि, त्यो चाडबाडलाई पोय भन्छ।
के भन्छन्? पोया। हजुर। ए,
अब ढगु पोय के के पोय भन्छ कि, अब त्यो जस्तो कि अब होलीहरू आउँछ होइन, अनि बुद्धिस्टको त्यो जन्मदिनको पनि तिनीहरूले धुमधाम मनाउँछ।
त्यहाँ चाहिँ बुद्धिस्ट धेरै हुन्थ्यो हो?
सबै बुद्धिस्ट।
ए ए ए,
हजुर, धुमधाम मनाउँछ तिनीहरूले, ए ठुल्ठुलो मेला लाग्छ।
वैशाख पूर्णिमा यहाँ जसरी मनाइन्छ त्यहाँ चाहिँ गौतम बुद्धको त्यो त्यसरी मनाउँछ।
हजुर हजुर, एक हजुर ठुलो के अरे यो गुम्बाहरू छ, त्योमा उनीहरूले त्यहाँ रमाइलो गर्छ पुरै।
त्यही त, लुम्बिनीमा नि म्यानमारले बनाएको मन्दिर छ नि त होइन?
हजुर हजुर, यहाँ लुम्बिनीमा पनि छ, बर्माले बनाएको। हामी गयौँ हेऱ्यौँ,
ए, त्यस पछाडि तपाईँ बर्मा फर्किनु भएन?
नै
मन लागेन कि लागेन?
जानै पाइँदैन पहिला सुरु।
अहिले पनि अहिले त जान छैन।
हजुर, अहिले त्यही घुम्न जाने मात्रै हो अब गयो भने, तर उहाँ बस्न पाइँदैन नि त। अब त हामी त निक्लेर आयौँ नि त, हाम्रो देश भनेर आइसक्यौँ। त्यहाँबाट पुरै उनी हाम्रो नामै काटिसक्यो।
ए, अब म जान्छु भन्ने। ए
हाम्रो विदेशी भएर बसेपछि त त्यहाँ ट्याक्स दिनु पर्थ्यो कि, उनीहरूको नागरिकता लियो भने पर्दैन, नभए पर्छ।
ए ए, हजुर हजुर।
त्यहाँ कति नेपालीहरू त्यहाँको नागरिक लिएर बसेका छन्, तिनीहरूलाई सबै पाउँछ, सुविधाहरू सबै पाउँछ।
ए,
तिनीहरू पढ्न माथिसम्म पाउँछ। हामी 10भन्दा माथि पढ्न पाउँथेन हामी विदेशीले।
अहिले पनि त्यसरी बसेको नेपालीहरू छ जो चाहिँ नेपाली नै नागरिक लिएर नागरिकता?
छ, थुप्रै छ, थुप्रै छ। हजुर, म हिजो अस्ति मात्रै मेरो साथीसित फोनमा कन्ट्याक्ट गरेर बोलेको थिएँ।
ए,
बुढो भएछ, मभन्दा 2 वर्ष जेठो, हामीसँगै पढेको। उसले त के भन्छ, तपाईँ त भाग्यमानी आफ्नो ठाउँमा पुग्नुभयो, हामी त दुःख पाएछौँ।
हजुर हजुर।
अब कतिखेर के हुन्छ त्यहाँ, बमबारी चल्छ, कहिले पोको पारेर बस्नुपर्छ अरे सामानहरू है, डाँडुम डुडुम भयो भने भाग्नु पऱ्यो, लुक्नु पऱ्यो। तपाईँहरूलाई आनन्द छ, मरे पनि आफ्नो देशमा पुग्नुभयो भन्छन् कि बिचरा।
तर तपाईँलाई त्यो महसुस त अहिले हुन्छ होला, त्यो बेलामा भन्दा पनि अहिले यो उमेरमा आज हो मैले ठिक गरेछु, म भाग्यमानी रहेछु भन्ने।
हजुर, मलाई एकदम खुसी लाग्छ, हामी ठिक गरेको। हाम्रो हजुरबाले एकदम सही सल्लाह दिनुभएको, उहाँहरू त उहीँ बित्नुभयो, तर हामी त आयौँ नि, आफ्नो ठाउँमा आयौँ। अब यहाँ सुरक्षित छौँ हामी। त्यो द्वन्द्वकालमा पनि मलाई त्यति चिन्ता लाग्थेन।
जति उहाँ बस्दाखेरि हुन्थ्यो।
हजुर, द्वन्द्वकालमा पनि मरे पनि हाम्रै देशमा त मरिन्छ जस्तो लाग्ने।
त्यो खालको माया हुन्थ्यो है, त्यो खालको माया पनि छ।
हजुर हजुर हजुर। अब यहाँबाट विदेश जानको लागि मान्छेहरू प्रोसेस गर्छन् नि, तिनीहरूलाई मैले अलिकति मलाई खुसी लाग्दैन, नगइदिए हुन्थ्यो जस्तो लाग्छ विदेश कि, जुनै देश भए पनि।
अब आफ्नै नाति नातिना जाने हुन् कि?
हो, हाम्रो नातिलाई पनि मैले यही सल्लाह दिन्छु, बाबु नजा, यहीँ केही गर। किन भन्दा हामी त त्यत्रो वर्ष विदेश बिताएर आयौँ। विदेश भनेको हामीलाई थाहा छ, हामीलाई अनुभव छ कस्तो छ। अर्काको देश भनेको अर्कैको देश हो है। त्यहाँ माया हामीलाई जति यहाँ नेपालीहरूले नेपालीको माया हुन्छ त्यति हुँदैन तिनीहरूलाई, त्यस्तो हुन्छ। तर साथीहरू त घुलमिल भएर राम्रै भएर बसेको थियौँ हामी। हाम्रोतिर घुम्न आउँथ्यो, हामी पनि तिनीहरूकोमा जान्थ्यौँ। तिनीहरूको राम्रो उ थियो कि, जस्तो यस्तो खाना खाने यस्तो समयमा पुग्यो भने उनीहरूले खुवाउनै खोज्ने, सम्मान गर्न खोज्ने, त्यो सत्कार गर्नै खोज्ने, त्यस्तो थियो।
ए
हामी कहाँमा आए पनि हामी तिनीहरूलाई त्यस्तै गरेर स्वागत गर्थ्यौँ। हाम्रो सहरहरू पनि घुम्न आउनुहुन्थ्यो, बर्माका सहरहरू के।
ए, हजुर।
अनि उहाँहरूलाई पनि त्यस्तै खालको हाम्रो नेपाली खाना मनपर्ने, हामी नेपाली खाना खुवाउँथ्यौँ।
नेपाली खाना के कस्तो बनाउनुहुन्थ्यो?
दाल भात तरकारी अचार, यो उनीहरूले यस्तो जान्दैन।
त्यहाँ चाहिँ के खाने रहेछन्?
उनीहरू भात खान्छ तर धेरै सुप खान्छ, सुप के त्यस्तो खान्छ।
ए, त्यहाँ बसेर दसैँ तिहार भनेर मनाउनु भयो कि नै?
मनाइयो होइन।
मनाउनु भयो।
हाम्रो नेपाली संस्कार पुरै छ, मान्छन्। मन्दिरहरू छन्, पशुपति मन्दिर बनाएछन्, कृष्ण मन्दिर बनाएछन्, सबै छ।
ए ए,
बुद्धिस्टको गुम्बाहरू पनि छ, सबै छ।
ए, धेरै कुराहरू त अब बचपनमा बचपनको याद चाहिँ बढी हुन्छ नि त।
हजुर हुन्छ,
हजुरको धेरै सम्झना त बर्माकै रह्यो कि है?
हजुर। होइन, अलिक दिन त बर्मालाई खुब याद आयो कि, अब बसेको ठाउँहरू साथीहरू सम्झिने कि।
है?
हामीले के भन्यो भने हाम्रो हजुरबाहरूले कसैलाई पनि थाहा नदिने हामी निक्लिने बेलामा कि, किन भन्दा त बर्माहरू हाम्रो थुप्रै आफन्त साथीहरू छन्, तिनीहरू आउँदाखेरि है त्यहाँ बाटोमा चाहिँ तिनीहरूले चाहिँ अप्ठ्यारो पार्छन्, कसैलाई नभन्नु, स्कुलमा पनि नभन्नु।
निस्कन गाह्रो हुन्छ।
हामी स्कुल छोडेर पनि स्कुलबाट घर बसेर कतै पनि निक्लिन दिनु भएन कि, त्यसरी नजाऊ भनेर। अनि एकैचोटि आएर ट्रेन चढ्ने बेलामा कसै कसैले भन्दैछ कि साथीहरू, ए बाटोमा आएर रोएर हेर्नुहोस् बर्माहरू किन छोडेर जान्छस् हामीलाई भन्ने रुने, त्यस्तो त्यस्तो थियो। साथीहरू पनि यस्तो फुलफिल कि बर्माका ती छोराछोरी पनि हामीसँग एकदमै घुलमिल भएर त्यसरी पढ्दाखेरि
बचपनको साथी त कहाँ हामीले यो देश उदेश भनिन्छ त नि, है?
हजुर अत नि त्यो परिचालिका हुन्छ नि, त्यो पनि उनीहरूको बर्माको प्लेनमा आइरहेको थियौँ।
हजुर।
त्यो नानीले भन्थ्यो कि किन जान्छौ तिमीहरू, किन हिँडेको नेपाल, किन हिँडेको तिमीहरू, के भयो र यहाँ, कसले के गर्यो र भन्ने कि। त्यो कति अन्तिमसम्म बिचरा त्यो कलकत्तामा झर्ने बेलासम्म हामीसँग घुलमिल बोलिरहने कि,
ए।
त्यति माया के उनीहरूको आमा हामीलाई।
के हुन्थ्यो भने हाम्रो घरतिर चाहिँ कोही बर्माबाट आउनुभएकोहरूलाई चाहिँ बर्मेली भन्थे कि, हजुरलाई नि यहाँ त्यही बर्मेली
हजुर, मलाई यहाँ बर्मेली भन्ने चिन्छन् नि।
है?
हजुर, पहाडमा गए पनि बर्मेली, यहाँ पनि बर्मेली।
अनि चितवनमा आएर चाहिँ यहाँ कति सालमा आउनुभयो चितवन?
हामीले जग्गा किनेको 48 सालमा,
हजुर, धेरै पछि आउनुभयो।
मेरो श्रीमती एक्लै आएर बसे 50 सालमा यहाँ।
हजुर हजुर।
म 51 सालमा जागिर छोडेर बल्ल आएँ।
ए
नभए श्रीमती एक्लै बसेँ यहाँ। आमालाई पनि वहीँ राखेको थिएँ मैले, मेरो दुईवटा छोरीहरू एउटा छोरा, उनीहरू वहीँ मसित बसेर वहीँ पढ्थ्यो भैरवमा।
ए पछि पढ्ने भनेर मन लागेन हजुरलाई?
लागेर के गर्ने, त्यो पाइएन। मन त लाग्थ्यो नि, उहाँ पनि पढ्दा पढ्दै नि हामी हिँडेको हो नि त, पढ्न लाग्थ्यो। अब के गर्ने, अब पढ्न पाइएन। अब आफू नै त्यहाँको गार्जेन भयो, आफूले नै सबै मिलाउनु पऱ्यो। मेरो दाई हुनुहुन्थ्यो, दाई पनि त्यति साह्रो लाइन बाटो देखाउनु भएन कि, यहाँ काकासित आउनुभएको दाई कि हामीलाई लिन चितवनसम्म त आउनुभयो, हामीलाई लानुभयो, तर त्यति ऊ भएन कि।
बर्माका केही कहानीहरू छन् होला नि हजुरसँग, धेरै छन् नि, केही सुनाउनु न हामीलाई नि, रमाइला दुःख, रमाइला सुख दुःख सबै भन्नु न।
हजुर छन् नि। अब दुःखको भनौँ कि सुखको भनौँ, सुखको भनौँ भने है धेरै दुःख बर्मामा। अब म त भनिहालेँ नि, बुवा र आमा नमिलेपछि के हुन्छ हजुरले पनि अनुमान गर्नुहोस्। छुट्टिएपछि मामा घरतिर बस्यो। मामा घर पनि एउटा हाम्रो साइली सानीमाहरू थिए, तिनीहरूले मलाई 7 वर्षको उमेरमा लगे। अनि तिनीहरूको धेरै वस्तुहरू पालेका है, गोठहरू थियो गाईको, अनि त्यो गोबर फाल्न सोर्नुपर्ने। अनि उनीहरूले सानै उमेरमा मैले धेरै दुःख काटेँ हेर्नुहोस्।
त्यो सानो उमेरमा?
अनि अलिअलि ठुलो हुँदै गएपछि डुङ्गा चलाएर घाँस काट्न जानुपर्ने टापुहरूमा, टापु वरिपरि नदी छ, बिचमा टापु, त्योबाट चाहिँ गएर त्यो टापुमा घाँस काटेर डुङ्गामा हालेर ल्याउनु पर्थ्यो वस्तुलाई। बर्खामा, यो बर्खामा त बाँधेका हुन्छ, सबै वस्तु बाँधिन्छन्, हिउँदमा त चर्न जान्छन्।
बर्खामा त कहाँ है?
त्यत्रो धेरै वस्तुलाई धेरैजना घाँस काट्न जानुपर्छ, धेरै त्यति बेला
त्यो धान परालको उस हुन्थेन?
हुन्थ्यो। पराल पनि राख्थ्यो माथि टाँडमा, पराल अब हरियो पनि खुवाउने पर्छ नि त, दुध दिन्न नि त, कुँडो पानी गर्नु पऱ्यो, हरियो खुवाउनु पऱ्यो। अनि पराल सबै गरेर त्यसरी पाल्ने हो। अनि म सबै काम जाने सिकेँ। म लगभग 9-10 वर्षको उमेरमा बल्ल म स्कुल भर्ना भएको।
ए
हेर्नुहोस्,
अङ्ग्रेजी चाहिँ पढ्नुभयो कि नै नि?
केही पनि पढ्न पाइएन, किन भन्दा बर्माले पढाउँदैन थियो।
ए
बर्माले त खालि आफ्नो भाषामा मात्रै। नेपाली स्कुलमा झन् कुरै आएन, त्यही नेपाली मात्रै पढ्ने भयो त्यहाँ।
स्कुल जहाँ गइसकेपछि त आफ्ना साथीभाइहरू भए, त्यही खालको रमाइलो पनि भयो होला।
ए बर्मामा भयो स्कुल त रमाइलै हुन्थ्यो नि।
हजुर।
अब घरमा स्कुलमा सबै उनीहरूकै भाषामा चल्ने कि घरमा हामी बोल्दाखेरि पनि बर्मा भाषा बोल्न थाल्यौँ। अनि हजुरआमाले गाली गर्नुहुन्थ्यो, नेपाली बोल्नुपर्छ, राति पढाउँथ्यो नि त, नेपाली बोल्नुपर्छ, नेपाली बिर्सिन्छ।
दिउँसोमा चाहिँ त्यहाँ चाहिँ पक्रिन्छ भनेर?
बर्मा स्कुल होइन, उनीहरूले त्यस्तो रोकटोक केही छैन, छैन, पर्दैन पर्दैन।
किन नि? ए, रोकटोक चाहिँ छैन, लुकी लुकी पढ्नुपर्ने त होइन। ए ए ए, मैले सुनेको चाहिँ।
यस्तो हो नि त, अब दिनमा त स्कुल बर्मा स्कुल गइन्छ नि, राति त अब खानासाना खाएपछि अनि फुर्सद भएर जाने हो कि, त्यसरी मिलाएको हो कि।
ए ए, अब रमाइला कुरा नि सुनाउनुहोस् न।
रमाइलो त अब त्यही हो, साथीभाइहरू त खेल्ने हो, अरू त के सुनाऊँ र खै।
बर्मेली गीतहरू आउँछ?
आउँदैन बर्मा त।
आउँदैन?
त्यो राष्ट्रिय गानहरू गाउनु पर्थ्यो है, अब बिर्सिसक्यो, गाउनु पर्थ्यो, पुरै गाउँथ्यौँ हामीले पहिला नि।
ए ए,
अहिले त कति वर्ष भएन न, अब त्यत्रो वर्षमा त अब न यहाँ कोही मानिससित बोल्नु छ, बोल्नु पर्ने रहेछ कि। अनि बर्मा हामी भैरवमा जागिर खाँदाखेरि म साइकलमा जान्थेँ लुम्बिनी, लुम्बिनी जाँदा धेरै बर्मा
साइकल चाहिँ हजुरले बर्मामै सिक्नुभएको कि नेपालमा?
साइकल नेपालमा त्यही भैरव सिकेको।
ए ए
अनि गयो त्यहाँ बर्मेश्वर आएका हुन्छन् कि लुम्बिनी दर्शन गर्न, तिनीहरूसित बोल्न खोज्यो, मरे पनि सकिनँ मैले, बिर्सेँ।
ए, हजुर हजुर। ए,
पहिला त हाम्रो सरसित पुरै राम्रै बोल्ने घुम्ने सबै त्यस्तो हो, जब धेरै वर्ष भएपछि बिर्सिने रहेछ कि। त्यही भएर त हाम्रो नेपाली भाषा चाहिँ त्यहाँ सिकाएको हो नि त राति, नभए त यसो कहाँ बोल्न सक्थ्यो।
त्यही रुद्री चण्डीहरू पढ्दै गर्दाखेरिको केही श्लोकहरू याद छ हजुरलाई?
त्यो पनि अब पोली खाइसक्यो।
पोलेर खायो? नेपाली भाषा सिकेपछि कुनै गीतहरू गाउने, नेपाली गीतहरू गाउनुभयो?
गाइनँ मैले त के
रेडियो टेलिभिजनहरू सुन्दै गर्दाखेरि
सुन्ने त हो तर गाउनु छैन, सुन्न त सुन्थेँ।
मन परेको कुनै गीत?
यही नारायण गोपालहरूका पुराना गीत पहिलाका मन पर्थ्यो के अरे।
ए, बर्मामा हुँदा नि त नेपाली गीतहरू त सुन्नुहुन्थ्यो होला
अब त्यो बेलामा त हेर्नुहोस् रेडियो नै थिएन बर्मामा।
बर्मामा?
हाम्रो एक ठाउँमा थियो मुसलमानको घरमा रेडियो, अनि त्यहीँ सुन्न जान्थ्यौँ। हिन्दी गीतहरू लाउँथ्यो त्यसले, मुसलमान भएको कारणले हिन्दी गीत लाउँथ्यो।
हिन्दी गीत पनि बरु याद भयो होला हजुरलाई।
अलिअलि त्यसले गीत गाएको चाहिँ त्यहाँनिर सुन्यो। अब रेडियो सुन्ने भन्दा चलनै थिएन
अनि नेपाल आएपछि सुन्नुभयो रेडियो?
नेपालमा आएपछि। रेडियो जसको घरमा छ नि त्यहाँ, त्यो चाहिँ एकदमै ठुलो भलाद्मी व्यक्ति हुन्थ्यो कि त्यहाँनिर मान्ने गुन्ने हजुर।
धनी मनी मान्ने गुन्ने सुन।
अनि नेपालमा आएपछि पनि रेडियोको निकै महत्त्व थियो हामीहरू आउँदा है। अहिले टेलिभिजनहरू केही पनि थिएन, रेडियो नै थियो। हाम्रो दाइले एउटा रेडियो किन्नुभएको थियो, त्यही रेडियो हामी सुन्थ्यौँ कि।
हजुर, के के सुन्नुहुन्थ्यो त्यस्तो कार्यक्रमहरू केही याद छ?
यही समाचारहरू अनि यस्तै इन्टरभ्यूहरू सुन्नु मन लाग्छ मलाई, पत्रकारहरू सोधेको कि।
हजुर, अहिले आफैले इन्टरभ्यू दिइरहँदाखेरि चाहिँ कस्तो लागिरहेको छ त?
ठिकै लाग्छ, राम्रै लाग्छ।
आफ्ना पुराना कुराहरू यस सुनाउनु पनि त रमाइलो हुन्छ नि है।
हजुर। मैले दुःखको कुरा भन्नुपर्दाखेरि एकचोटि दुईजना साथी, मेरो साथी त बितिसक्यो त्यो लक्ष्मीकान्त भन्ने थियो।
हजुर।
अनि नदीमा, यो नारायणीभन्दा पनि ठुलै नदी छ क्या त्यहाँ, ऐरावती नदी भन्ने। अनि भङ्गालो पसेको थियो, निकै थियो कि यहाँबाट ऊ त्यो आँपको बुट्टो जति थियो त्यो।
हजुर।
अनि वस्तु चराउने चाहिँ त्यो टापुमा, हिउँदको कुरा हो, बर्खामा होइन, बर्खामा त पुरै डुब्छ। अनि त्यो साथी र म चाहिँ त्यो वस्तुहरूलाई धपाएर पारिपट्टि हाम्रो गोठ त्यो टप्पुबाट डुङ्गामा चाहिँ दुध पुर्याउने मान्छे सँगसँगै गएर बजार दुध बेचेर फर्केर आएपछि कोही चाहिँ यसरी घुमेर डुङ्गा लिएर चाहिँ जाने घर पुग्ने, हामी चाहिँ त्यो टापुमा के झराइदिएर गाई भैँसीहरूलाई पारी तारेर अनि तिनीहरूले लिन आउँछ भने आखिरी तिनीहरू बिर्से। त्यो दिनमा हामी फिल्म हेरेर आएको थियौँ, बर्मा फिल्म।
ए, फिल्म हलमा गएर?
फिल्मको कहानी फिल्म हलमै बर्मा फिल्म, तिनीहरू त्यही फिल्मको कहानी भन्दै गएको, हामीलाई त्यो वस्तु धवाइसकेपछि हामीलाई लिन आएन, हेर्नु बिर्स्यो, गयो उतै। अनि त्यो वस्तु भैँसीको पुच्छर समातेर तर्ने भनेर त्यो र म दुईजना भैँसीको पुच्छर समात्यौँ। अनि समात्दै गर्दाखेरि त त्यो बाबु त त्यो साथी त अलि परे पुग्यो, मैले समातेको भैँसी त मलाई त पुरै हान्न आयो कि, उब्री हान्न आयो पछाडि।
उफ्रियो।
अनि मैले छोडिदिएँ, भैँसीको पुच्छर छोडिदिएँ। अनि साथीलाई बोलाएँ, ए बाबु साथी मेरो, म त अब छुटेँ, भैँसीले हान्यो भनेपछि बिचरा त्यो पनि आयो फर्केर, पौरेर आयो।
अनि तिनीहरूलाई त्यो हाम्रो त्यो डुङ्गामा गएका साथीहरूलाई बोलाउँदा बोलाउँदा कराउँदा रातभर यस्तै भइसकेको छ, आउँदै आएन, गयो। अब के गर्ने त, जाम पौरेर।
भैँसीलाई छोडेर।
भैँसी त गइसके, सबै पारी तारिसक्यौँ हजुर।
आफै बाटो लागे।
अनि त्यहाँबाट त्यो र म पौर्यौँ जे होला होला, यत्रो नदी हेर्नु पुरा बहाउ नदी थियो, खेलेको।
हजुरले त्योभन्दा पहिला पौडी त खेल्नु भएको थियो?
अनि पौरिन थाल्यौँ, पौरिँदा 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 गलेर हेर्नुहोस्,
कति घन्टा?
घन्टा त होइन होला, लगभग आधा घन्टाभन्दा पनि बढी नै हो, रात परिसकेको छ।
रात परिसकेको छ।
अनि पौरिँदा पुरा पुरा पानीले बगाएर पर पुर्याइसक्यो हामीलाई। अनि पौरिँदैछौँ पौरिँदैछौँ, अब अन्तिम भएपछि त अब लु जा जेसुकै होस् भनेर म छोडिदिएँ खुट्टा, छोडिदिएको यति यति बालुवामा मेरो खुट्टा पुग्यो है, यति यति।
फेरि बगाउँछ। छोडिदिनु भयो आफैले? हजुर। हजुरको टाउको मात्रै माथि देखियो।
अनि त्यो काँसका बुट्टा हुन्छन् कि त्यहाँ, त्यो काँसका बुट्टा समातेर यसरी अडिएँ म। अनि साथीलाई हेरेको त साथी पनि त्यस्तै गरिरहेको बिचरा, दुईजना।
है,
अनि बिस्तारै बिस्तारै होइन घटेन, कहाँ घट्नु पाइन्छ, त्यो काँसका बुट्टाहरू समाउँदै कि अरू त्यो अरू अगाडि बढ्दै बढ्दै लगभग
पानी घट्यो? बालुवा। झन् त्यस्तो भासमा झन् गाह्रो हुन्थ्यो होला नि अगाडि बढ्न।
हजुर त्यहाँबाट त्यो घाटमा पुग्नलाई लाग्यो होला आधा घन्टा हामीलाई हिँडेर, थाकैले के पुरै सास फुलेको छ, स्या स्या भएको छ। अनि त्यसो गर्दै गएर हामी छेउमा गएर भ्लातै सुत्यौँ बालुवामा, त्यो पनि म पनि पारी गएपछि के। अनि हो त्यो चाहिँ हाम्रो ठुलो
त्यसपछि घर कतिखेर पुग्नुभयो त?
घर त अब खासै टाढा थिएन त्यहाँबाट।
ए, घरमा खोजी भएन ढिलो जाँदाखेरि?
जब हामी त्यो हजुर
घरमा खोजी भएन ढिलो जाँदा?
त्यही त भन्दैछु त नि, घरका मान्छेले वासै नगरेका के, उनीहरू उहीँ भुलेका, केटै केटा बस्ने नि त त्यहाँ, जम्मै केटै केटा भने बुढापाका भनेका थिँदै थिएनन्, बुढापाका भए त खोज्थे नि त।
ए,
अब गोठमा बस्ने जम्मै गाई दुहुने केटै केटाहरू, जम्मै दुध लाने केटै केटाहरू हो।
त्यो घरभन्दा टाढा थियो गोठ?
टाढा हजुर, बजारको घरभन्दा गोठको घर टाढा, नदी पारी, ठुलो नदी पारी
ए ए, त्यता नि त्यता पनि यता नेपालमा जस्तै गोठ बस्ने चलन थियो?
हजुर। अनि मेन त गोठ त उतै हो, उतै हो, वस्तु पाल्ने त उतै हो।
ए ए
यता त दुध ल्याउने अनि दुध बेच्ने, आएर त्यो बजारको घरमा भात खाने, फेरि ढुङ्गैमा जाने हो, ढुङ्गैमा आउने हो, ढुङ्गैमा जाने हो।
ए ए ए ए।
अनि त्यस्तो भएर चाहिँ ठुलो कालले हामी त्यहाँ बाँचेको, दुईजनै बाँचेको। मलाई याद आउँछ हेर्नुहोस् त, धेरै दुःखको कुरा हो त्यो। अनि घर गएको त सबैले भन्छन् हामी त बिर्सेछौँ भन्छन्।
त्यो फिल्मले त्यसरी बिर्साइदियो है।
हजुर, फिल्मको कहानी गर्दै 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 गएका
नेपाल आएर फिल्म हेर्नुभयो कि नै?
हेरेँ।
कुन फिल्म हेर्नुभयो?
नेपाली फिल्म त धेरै हेरेँ, मनको बाँधहरू है, हामी तिन भाइ भन्ने थियो एउटा
हजुर हजुर, फिल्म हलमै गएर हेर्नुभयो?
फिल्म हलमै, अनि सम्झना हजुर।
रहर लाग्थ्यो फिल्म? ए, रहर लाग्थ्यो।
र म त फिल्मभन्दा त भोगी थिएँ।
आजकल हेर्नुहुन्छ कि नै?
आजकल त ऊ अब त्यही टेलिभिजनमा यसो हेर्ने।
ए,
पहिला हामी जागिर खाँदाखेरि
अलिअलि आफूसँग पैसा पनि हुने होइन?
हजुर जागिर खाँदाखेरि सबै परिवारलाई लाने फिल्म हेर्न।
ए
आमा पनि एकदमै फिल्म भनेपछि एकदमै उत्सुक मान्नुहुन्थ्यो, जानुहुन्थ्यो।
हजुर।
अनि सबैलाई केटाकेटीहरूलाई पनि लाने, फिल्म देखाउने, हप्तामा एकचोटि बिदा हुन्थ्यो कि शनिबार जाने।
ए ए
अनि त्यहाँबाट भैरवमा एउटा हल थियो त्यति बेला, त्यो हलको सिद्ध्याउने।
हजुर।
अनि नौतुनामा इन्डियामा दुईवटा हल थिए, एउटा हिन्दी जय हिन्द टाकिज, एउटा ओम टाकिज भन्ने थिए।
नजिक। हजुर। त्यहाँबाट केमा जाने नि भैरवाबाट हिँड्दै?
बसमा हजुर, बसमा म एक्लै गयो भने त साइकलमा
बसमा? नौतुना जान चाहिँ बसमा? ए, मेला लाग्थ्यो नि त्यतातिर?
हजुर लाग्छ नि, ठुलो मेला लाग्छ।
मेला।
एकचोटि फेरि अर्को पनि त्यस्तै दुःख घटना के भयो भने हामी चाहिँ विद्यार्थी हौँ त्यति बेला, 10 वर्ष यतापट्टि चाहिँ हामी पढ्न थाल्यौँ नि। अनि स्कुल जाने, आमाहरूले 10 पैसा दिनुहुन्थ्यो है। उहाँहरू चाहिँ यो वारिपट्टि चाहिँ सब्जी ठुलो यो उ थियो के बारी, अनि त्यही तरकारी बेच्ने अनि परिवार पाल्ने आमा, मेरो आमा।
हजुर।
अनि उताबाट स्कुलबाट आउँदाखेरि बाटोमा ढुकेर बस्ने कि खाजा खानालाई 10 पैसा दिनुहुन्थ्यो, भाइलाई 10 पैसा, मलाई 10 पैसा। अनि त्यो 10 पैसा 10 पैसामा चाहिँ 5-5 पैसाको खाने, 5-5 पैसा बचाउँथ्यौँ। अनि त्यति बेला यो खुत्रुके सुत्रुकेको चलन थिएन, बाँसको दुईपट्टि आँख्ला भएको बाँस काट्यो, यता पनि काट्यो यता पनि काट्यो, बिचमा पाल पार्ने, अनि त्यो 5 पैसा छिराउने, भाइको पनि त्यहीँ छिराउने, मेरो पनि त्यहीँ छिराउने, अनि ढोकाको चेपामा राख्ने।
हजुर। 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 थाहा पाउनुहुन्थेन?
हजुर, थाहा पाए पनि केही गर्दैन नि, जम्मा गरेको नि त।
अरू कसैले थाहा पाउनुहुन्थेन? ए ए ए।
हाम्रो त्यति बेला त्यो जम्मा गर्ने तरिका थियो। अनि त्यहाँ राख्ने, अनि अब त्यो फोरिन्छ नि, त्यहाँबाट फोर्ने, त्यो जम्मा फोर्दाखेरि कहिले 30 रुपियाँ 40 रुपियाँ 5-5 पैसा जम्मा गरेर कति हुन्छ र होइन।
आहा।
अनि त्यति हुन्थ्यो। अनि त्यो चाहिँ के गर्ने भने को बजारमा एउटा बुच्चड खाना थियो, त्यो बाख्रा काट्ने कसाई कि, तिनीहरूकोमा जाने, यस्ता साना सिँगाने पाठा किन्ने कि पाइन्थ्यो 30-35मा।
हजुर।
अनि लिएर आयो, अनि पाल्ने, दाइ भाइ भएर पाल्ने, ठुलो बनाउने अनि बेच्ने,
पाल्ने, त्यसलाई ठुलो बनाउने, फेरि बेच्ने, फेरि धेरै पैसा आयो।
धेरै पैसा बनाउँथ्यौँ हामीले, त्यसरी गर्थ्यौँ कि। अनि हामी के गर्थ्यौँ, स्कुलबाट आएपछि होमवर्क गर्थ्यौँ, खाजा खाजा खाएर होमवर्क गर्नु पर्थ्यो। अनि स्कुल, अनि त्यसपछि घाँस काट्न जाने दाइ भाइ दुइटै मिलेर। अनि यतापट्टि नदी थियो, ठुलो नदीको किनारमा एउटा डुम्रीको बोट थियो। भाइ चाहिँ त्यति रुख नचढ्ने, म चाहिँ चढ्ने।
सिपालु हुनुहुन्थ्यो।
म रुख चढ्ने, चढेर अनि त्यो डुम्री काट्दै थिएँ। कसरी कसरी हाँगो भाँचिएर कि के भएर म एकदमै खसेर ड्याम्मै यतातिर पानी यसरी आएको एउटा खोला थियो, अनि ठुलो नदी यस्तो थियो, त्यो नदी चाहिँ ठ्याक्क यस्तो खोला चाहिँ त्यो नदीमा मिसिन्थ्यो कि, डुम्रीको बोट चाहिँ यस्तोमा थियो। अनि त्यहाँबाट खसेको मान्छे यो टाउको यति गढेको मेरो हिलोमा,
त्यो खोलाको तिरमा।
खोलैमा त्यहाँ भाँसी रहेछ, यति गढेको।
ए।
अनि भाइ चाहिँ के गरेछ, रुँदै मेरो खुट्टामा त तानेछ बाहिर है।
हजुर। कति उमेरको त्यो हुनुहुन्थ्यो भाइ चाहिँ?
भाइ त्यो बेलामा त त्यही हो, म 10-11 वर्षको थिएँ होला, त्यो 10 वर्षको जस्तै थियो होला, 1 वर्षको फरक छ हामी जम्मा।
ए ए ए हजुर।
अनि तानेछ, अनि बाहिर निक्लेपछि पनि म त बेहोस त्यो बेलामा के,
अब दाइ के हुनुभयो भनेर भाइलाई गाह्रो भयो।
उता रोइरहेको, यो कानभरि जम्मै हिलो, आँखाभरि मुखभरि जम्मै हिलो हिलो, यति अब पुरै गढेको घोप यसरी। भाइ नभएको भए, भाइले नतानेको त म त्यहीँ मर्ने नि, एकैछिनपछि मरिहाल्ने। उसले छिटै तानिहाल्यो। अनि त्यो बिचरा त्यो पानी ल्याउँदै छेप्दो रहेछ कि यसरी।
ए, पखालिदिँदै।
अनि यो सबै मेरो त्यो पखाल्यो। धेरै पछि होस आयो नि, होस आएपछि अनि भाइ चाहिँ रोइरहेको भन्यो भने के भयो बाबु भन्यो, म त थाहा नै छैन, यसरी खसेको तिमी भनेर रुन थाल्यो। अनि मैले पिर नगर, घरमा नभन्नु, घरमा भन्यो भने त पिट्छन् फेरि, किन चढ्यो त्यो रुखमा भन्छन् भनेर। त्यसपछि पनि त्यही नुहाइधुवाइ गरेर घाँसहरू सम्हालेर घाँस बोकेर घर गएको। दुःखदको कुरा के यस्ता भनिएन।
त्यसपछि घरमा भन्नु भएन? आजसम्म भन्नुभएको छैन? आज भन्नुभयो।
अहिले भन्दैछु भने अलि पछि पछि त यहाँ त भने यसरी बाँचेको म दुईचोटि ठुलो कालले बाँचेको, एकचोटि नदीमा, एकचोटि त्यो भाँसीमा परेर।
बार बार जीवन पाउनुभयो।
हजुर
आखिर जीवन चाहिँ के जस्तो लाग्छ त?
हजुर, जीवन त केही पनि होइन, केही होइन।
यो जीवन चाहिँ के जस्तो लाग्छ?
हेर्नुहोस्, किन भन्दाखेरि म धेरै विचार गर्छु है, मान्छेको जीवन म हेर्छु कि जस्तो इन्डियामा हामी फिल्म हेर्थ्यौँ, बर्मा पनि हेर्थ्यौँ, त्यो हिरो हिरोइनहरू कस्ता राम्रो राम्रो है त्यो बेलामा जवानीमा होइन। अहिले मैले अस्ति भर्खर एउटा ऊ हेर्दै थिएँ, धर्मेन्द्र कति राम्रो थियो जवानीमा है, त्यसको फिल्म हेरेको नि, अहिले बुढो भएछ है, अलिक दिनपछि छैन। राजेश खन्ना अनि विनोद खन्ना, त्यो विनोद खन्ना कस्तो चाउरी परेको अवस्था, त्यो मरेको अवस्थामा देखाएको थियो, त्यस्तो राम्रो केटा हो नि त्यो।
हो नि।
भनेपछि त अब के हो रहेछ त है। अब हामी अहिले बुढो भइसक्यौँ, भएला हामी पनि जवानीमा राम्रा थियौँ होला है, त्यस्तै जोसिला थियौँ होला,
फोटो खिचेर राख्न पाइएन।
अहिले अब बुढो भयो है होइन।
हजुर।
त्यस्तो अब अनि अलिक दिनमा चाहिँ गइन्छ। हाम्रा बाजेहरू पुर्खाहरू सबै गए, कोही छैन नि अहिले। अनि त्यही सम्झिन्छु मैले, यो केही पनि होइन, जीवन केही पनि होइन।
हुन्छ बुवा, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद, आइदिनु भयो, मैले बोल्ने मौका पाएँ।
अब आशीर्वाद दिनुहोस् न।
हजुरहरूको धेरै यो जुन कार्यक्रमहरू फस्टाउँदै जान सकोस् है। अब धेरै तपाईँको पनि नाम यो अहिले यो उसमा चाहिँ चल्न सकोस्, तपाईँको उन्नति प्रगति हुँदै जान सकोस्, मेरो आशीर्वाद यही हो हजुरलाई।
हस् बुवा, धन्यवाद।
धन्यवाद।